यहाँ त पहिला त अप्ठ्यारै नै थियो, अहिले त राम्रो भएको, अहिले बालेन सरकार आएपछि राम्रो भएको छ होइन।
गर्नुहुन्छ बालेन शाहले भन्ने लाग्दछ।
यति बेला हामी महाराजगञ्जदेखि कलङ्कीसम्मको चक्रपथ विस्तारको दृश्य देखाइरहेका छौँ, जहाँको अस्तव्यस्ततालाई अब बालेन शाहले कम गर्छन्, सरकारले कम गर्छ भन्नेमा जनताहरू आशावादी देखिएका छन्।
नयाँ सरकार पनि आएको छ, हामी आशावादी छौँ, हेरौँ होला कि भन्ने आश छ।
अब बालेन शाहको सरकार आएको छ, अब चाहिँ बन्ला भन्नेमा कतिको आशावादी हुनुहुन्छ?
धेरै आशावादी छु नि, स्योरै बन्ला, त्यो स्योरै बन्छ।
आइतबारको दिनै मन्त्रीज्यूको सचिवालयमा मन्त्रीज्यूको सचिवालयका विज्ञ टिमहरूसँग यो विषयमा छलफल भएको थियो।
वर्षौंदेखि अरू सरकारले बनाउन सकेन, बालेन सरकारले बनाउन सक्छ कि?
बनाएर देखाउनु पर्यो।
दर्शकवृन्द, चक्रपथ विस्तारको यो खण्ड समयमै काम हुन नसकिसकेपछि धुलो उड्यो, खाल्डा खुल्टी भयो र महानगरपालिका आकुल व्याकुल भयो। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह थिए, सङ्घीय सरकारको ध्यानाकर्षण गराइरहेका थिए, तर सङ्घीय सरकारले टेरपुच्छर लगाएको थिएन, धुलो उडिरहेको थियो, खाल्डाखुल्टी थियो। त्यो अवस्थामा 2080 सालको फागुनतिर काठमाडौँ महानगरपालिकाले बालेन शाहको निर्देशनमा यो क्षेत्र काठमाडौँ महानगरपालिकाको मातहतमा पर्दैन लेखेको बोर्ड पनि टाँगेको थियो र पछिल्लो समय धुलो धुवाँ उडिसकेपछि काठमाडौँ महानगरपालिकाले जाली पनि लगाएको छ। कतिपय यो खुल्ला ठाउँमा धुलो उड्ने पक्की नभएको ठाउँमा गाडी आवत जावत गर्न दिएको छैन, जसले गर्दा यो क्षेत्रमा धुलो कम भएको छ। अब सङ्घीय सरकारको ताला चाबी बालेन शाहको हातमा छ। सङ्घीय सरकारको नेतृत्व बालेन शाहले गरिरहेका छन्। अब यो चक्रपथ विस्तारको कामलाई कतिको अगाडि बढाउँछन्? चाइनिज कम्पनीले निर्माण गर्नु भए तापनि सङ्घीय सरकारले गर्नुपर्ने साथ सहयोग र फुकाइदिनुपर्ने गाँठो अब बालेन शाहले कतिको फुकाउलान्? तर यहाँका जनताहरूमा साँच्चै आशा बढेको छ, आशाको सञ्चार बढेको छ।
सरकार दृढ भएर हामीले निर्देशन दिने हो भने हामी साइट क्लियरेन्स पनि हामी गर्छौँ, खानेपानीसँग डिल पनि हामी गर्छौँ, केयुकेएलसँग डिल पनि हामी गर्छौँ, दूरसञ्चारसँग डिल पनि हामी गर्छौँ र काम समयमा सम्पन्न गर्छौँ।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहको नेतृत्वमा सरकार गठन भइसकेपछि जनतामा आशाको सञ्चार विस्तार भएको छ, विकास निर्माणको कार्यहरूमा आशा जागेको छ।
मेरो नाम राजकुमार साई हो। त्यो बार कतिचोटि लगाइसक्यो, यहीँकै अब गाइडहरू राति गाइड घुम्नेहरूले बिगारिदिन्छ।
हो,
कतिचोटि अब यहाँ अस्ति त एकचोटि टोखा नगरपालिकाले होइन कि महानगरपालिका नै त्यो गाडी पार्किङ गऱ्यो भने साँझ लगाइदिने, तै पनि अनि पछि हटेर गयो।
हजुर
अब त्यस्तै छोडिरहेछ, अहिले पनि त्यो बार जम्मै बिगारिदियो।
हजुर हजुर।
अब सक्दो चाँडै गर्नु भने हाम्रो त्यही भनेको, राम्रोसँग बनाइदिनु
ए, अब त नयाँ सरकार आएको छ, पहिले यहाँको मेयर हुने मान्छे अब प्रधानमन्त्री, देशको प्रधानमन्त्री हुनुभयो, के भन्न चाहनुहुन्छ?
देशको भयो। हजुर हजुर, उहाँले गरोस्, गर्छ पनि, स्योरै आशा, धेरै आशा छ, 100 ग्यारेन्टी पनि छ है, गर्छ, स्योरै गर्छ, बालेन शाहले गर्छ, आशा छ धेरै नै।
आशा छ भन्नेमा आशा हुनुहुन्छ। हवस्, धन्यवाद। सुशासन सुरुवात हुनेमा जनताहरूले आशा गरेका छन् र बालेन शाह नेतृत्वको सरकारले नभन्दै त्यही अनुसारको कार्य सम्पादनका सङ्केतहरू देखाइरहेको छ।
विगतका भ्रष्टाचारहरूलाई चाहिँ, भएका भ्रष्टाचारहरूलाई चाहिँ निकालेर त्यो जति भ्रष्टाचार गरेर चाहिँ थुप्रेर बसेको पैसालाई देशमा चाहिँ राष्ट्रियकरण गरेर त्यसलाई चाहिँ विकासमा परियोजना गर्न परिवर्तन गर्न सक्यो भने सबैभन्दा ठुलो चुनौती अहिलेको सरकारको त्यही पनि हो र गर्नुपर्ने काम पनि त्यही हो।
अब बालेन शाह नेतृत्वको सरकारले चक्रपथ विस्तार लगायतका विकास निर्माणको कामहरू छिटो गर्नेमा जनताहरू आशावादी देखिएका छन्।
भानुभक्त आचार्य।
अब आशा गर्न सकिन्छ, बन्न सक्ला सर, के भन्नुहुन्छ?
बन्छ होला, बन्छ भन्ने नै आश छ। बालेन शाहले बनाउँछ भन्ने आश गरेकै छ सबै जनताले, मैले पनि त्यही आश गराएको छु।
है, किनभने वर्षौंदेखि बन्न सकेन, धुलो धुवाँ जनताले खाए।
अब पनि बनेन भने त कामै भएन नि।
सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुख हुनुहुन्छ सुबोध कुमार देवकोटा। नमस्ते सर।
नमस्ते हजुर।
चक्रपथ विस्तारको कुरा
हजुर, अब वर्तमान सरकारको पनि चासो निकै छ र हामी पनि चक्रपथ विस्तारको कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भनेर यो नेपाल सरकारले आफ्नो स्रोत र साधनबाट महाराज चोकदेखि लिएर सुकेधारा चप्पल कारखानासम्मको लागि हामीले करिब करिब 700 मिटर हामीले ब्ल्याकटप गरेको छौँ। त्यो जुन चाहिँ उदाहरणीय रूपमा चाहिँ हामीले बनाएको छौँ, त्यो पनि टाइम फ्रेमभित्र कम्प्लिट गरेको छौँ। र त्यसपछि चाहिँ धोबी खोलासम्मको लागि करिब करिब हामीले धोबी खोलासम्म 1200 मिटर जति ब्ल्याकटप गर्नको लागि चाहिँ 51 करोड रुपियाँको पैसा चाहिँ हामीले बहुवर्षीय ठेक्काको लागि राष्ट्रिय योजना आयोगमा पुगाएको छौँ। त्यो बहुवर्षीय ठेक्का हामीलाई प्राप्त भयो भने र यसै वर्ष हामीले त्यो बहुवर्षीय ठेक्काको सहमति प्राप्त गऱ्यो भने हामीले यसै वर्ष प्रोक्युरमेन्ट प्रोसेसमा गएर इन्ड गर्छौँ, प्रोक्युरमेन्ट प्रोसेस कम्प्लिट गर्छौँ र अर्को आर्थिक वर्षदेखि पुरै निर्माण कार्य गति रूपमा अगाडि बढ्छ र एउटा लेन कम्प्लिट हुन्छ।
कलङ्कीदेखि वसुन्धरा चाहिँ चाइनिज कम्पनीले बनाउने भनेर बाँकी राखिएको हो।
त्यो आजको दिनसम्म चाइनिज सरकारसँग र नेपाल सरकारको बिचमा एमओयु भएर यो चाइना सरकारले अनुदानको रूपमा बनाइदिन्छु भनेर त्यो खण्ड बाँकी रहेको हो।
मेरो ठाकुर नेउपाने।
यहाँ व्यवसायी हुनुहुन्छ?
हजुर।
कति वर्षदेखि हुनुहुन्छ तपाईँहरू यहाँ?
म 9-10 वर्ष भयो।
ए त्यत्रो भयो है।
हजुर।
यहाँको अस्तव्यस्तता कतिको सही, कस्तो कष्टकर थियो यहाँ भनिदिनु न।
यहाँ लगभग भयो धेरै समय यो कहिले चाहिँ तपाईँको ढल बनाउने भनेर खन्ने, कहिले पानी भनेर खन्ने, यो एकीकृत चाहिँ योजना चाहिँ अलि सरकारको कमजोरी छ।
हजुर
बारम्बार खन्ने र भत्काउने क्रम चाहिँ चलिरहेको थियो। यो हाम्रो यो सेकेन्ड बेल्टको यो गर्न पनि धेरै गाह्रो भएर चाहिँ पछिल्लो सिजन चाहिँ हाम्रो शिशिर यहाँको सांसद शिशिर खनालज्यूसहितको हाम्रो यहाँको टोली व्यवसाय चाहिँ 4-5 चोटिसम्म चाहिँ हामीले चाहिँ धाउँदा धाउँदा बल्ल यो बाटो पनि बल्ल बल्ल बनाउन सकिएको। अब यो सेकेन्ड बेल्टको बाटो भने चाहिँ चाइनिज सरकारले गर्ने भन्ने कुरा हो, तर अझै पनि काम सुरु भएको छैन। यदि चाइना सरकारले नगर्ने हो भने यति कामको लागि त नेपाल सरकारले पनि गर्न सक्छ।
हजुर
यसलाई चाहिँ नेपाल सरकारले चाइना सरकारको मुख ताकेर बस्ने होइन कि यदि हुन्छ भने छिटो कामलाई अगाडि बढाउने, हुँदैन भने नेपाल सरकारले बजेट छुट्याएर यो अहिलेको चाहिँ यो नयाँ सरकार पनि आएको छ, हामी आशावादी छौँ, हेरौँ होला कि भन्ने आश छ।
हो,
अब कतिसम्म हुन्छ, त्यति गर्न सक्यो भने यो सरकार सफल भएको मैले चाहिँ मान्दछु।
हस्, धन्यवाद हजुरलाई, thank you.
मेरो नाम शिशिर सुवेदी हो। यो त बढ्छ गर्नुहुन्छ बालेन शाहले भन्ने लाग्दछ, किनभने चक्रपथदेखि उता दोस्रो फेज त धमाधम भइरहेछ।
हजुर हो,
अब यो फेज पनि चाँडै हुन्छ भन्ने मलाई लाग्छ। पहिला त एकदमै धुलो उडेको थियो यता, यहाँ बसेर तपाईँको आँखा पोल्ने होइन, रुगाखोकी घाँटी दुख्ने, सामानहरू पसल मेरो हो, सामान तपाईँको एकै मिनट 2 मिनट 10 मिनटमा फोहोरै फोहोर हुने।
हो,
बालेन सरकारले यो बार लगाइदिएपछि चाहिँ यहाँ हरियालीहरू पलाएको छ, देख्न सक्नुहुन्छ।
हजुर।
अब जे के अरे गर्मी महिनामा चाहिँ धेरै पलाउँछ हरियालीहरू।
उहाँ मेयर हुँदा बार लगाउनु भयो, अब चाहिँ काम गर्नु पर्यो होइन, बनाउनु पर्यो।
हजुर, अब चाहिँ काम गरेर बनाउनु पर्यो बाटो। बालेन सरकारप्रति एकदमै अप्टिमिस्टिक।
शारदा बस्नेत।
ए व्यवसायी हुनुहुन्छ?
हजुर,
कति वर्षदेखि हुनुहुन्छ म्याम यहाँ?
8-10 वर्ष भयो।
है, कति धुलो उठ्थ्यो है?
हजुर, धुलो हजुर धेरै उठ्थ्यो सर। अब यति रोड पिच गर्नु पाएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने छ सर।
अब ठुलो चक्रपथ विस्तार जसरी हामी बालकुमारीतिर देख्छौँ, सातो बाटोतर्फ देख्छौँ, त्यत्रै सडक यहाँ पनि बन्नुपर्ने हो। वर्षौँ बन्न सकेन। अब बालेन शाह आउनुभएको छ, के भन्न चाहनुहुन्छ?
अब धेरै राम्रो छ। अब बच्चाहरूको खुसी नै हाम्रो खुसी हो। बच्चाहरूले धेरै रुचाउनु भएको छ उहाँलाई। त्यसले गर्दा अब धेरै राम्रो होस्, नेपाल राम्रो होस्, हाम्रा बालबच्चाहरू विदेश नजाउन्, यहीँ नेपालमा रोजगार होस्। यो बाटो बनाउनु पर्यो, बाटो राम्रो होस्, धुलो नहोस्, घुम्न आउनेहरूले पनि राम्रो भनुन्, काठमाडौँ सहर राम्रो भनुन्।
मेरो हरि सुवेदी। यहाँ त पहिला त अप्ठ्यारै नै थियो, अहिले त राम्रो भएको, अहिले बालेन सरकार आएपछि राम्रो भएको छ होइन।
हजुर
यताउता जानलाई हिँडडुल गर्नलाई नै अप्ठ्यारो थियो, यताउता सबै राम्रो छ यता अहिले।
हजुर। अब युवाहरूको सरकार, बालेन शाह नेतृत्वको सरकार छ, अब यो काम सम्पन्न होला वसुन्धरादेखि उता कलङ्कीसम्मको फेज भन्ने कतिको विश्वास लाग्छ तपाईँलाई?
आशा लाग्छ त्यो मलाई, आशा छ, राम्रै होला जस्तो लाग्छ।
यसो छ, अब हामीसँग चाहिँ असाध्यै रूपमा कोअर्डिनेट भएको छ र मन्त्रीज्यू र मन्त्रीज्यूको सचिवालयमा सायद मन्त्रीज्यू बहाली भएको पर्सिपल्ट आइतबारको दिनै मन्त्रीज्यूको सचिवालयमा मन्त्रीज्यूको सचिवालयका विज्ञ टिमहरूसँग यो विषयमा छलफल भएको थियो र छलफल हुने क्रममा म स्वयं पनि आफू पनि उपस्थित थिएँ र त्यस बेलामा चाहिँ यो चाइनापट्टिको हेर्ने सडक सुधार आयोजनाका प्रमुख पनि हुनुहुन्थ्यो, सम्बन्धित महाशाखाको प्रमुख हुनुहुन्थ्यो।
तपाईँहरूसँग कतिको कोअर्डिनेट भइरहेको छ?
उहाँको छलफलमा हामीले छलफल गरे अनुसार चाहिँ यो तत्काल बनाउनु पर्यो, कहाँ समस्या छ हामी समाधान गर्छौँ भनेर मन्त्रीज्यूबाट त्यो आएको छ भन्ने कुरा हामीले आइसकेपछि हामीले तत्काल रूपमा चाहिँ अब चाइना सरकारलाई दिने छुट नेपाल सरकारले निर्णय गरेर छुट दिइसकेको छ। भ्याटमा करमा लाग्ने चिजहरूमा सामान ल्याउँदा ल्याउने सामानहरूमा चाहिँ छुट दिइसकेको छ। अब चाइनिज कम्पनीको हातमा छ यो कुरा र यसको लागि चाहिँ हामीले मन्त्रीज्यूलाई अथवा मन्त्रीज्यूको सचिवालयलाई हामीले के सुझाव दिएको छौँ भने चाहिँ यसमा चाहिँ एकचोटि चाइनिज एम्बेसीलाई बोलाएर कुराकानी गरेर पनि यो काम अगाडि बढ्छ र यसै प्रकारले चाइनिजहरूले चाहिँ आफ्नो काम गर्न नसक्ने अवस्था आयो भने नेपाल सरकारले पनि बजेट विनियोजन गरेर जिम्मेवारी दियो भने हामीले त्यो त्यहाँ कलङ्कीदेखि लिएर यो अहिले वसुन्धरासम्मको खण्ड चाहिँ भनौँ महाराज चोकसम्म खण्ड हामीले बनायो भने वसुन्धरा हामी भन्दैनौँ, महाराज चोकसम्म भन्छौँ। जहाँबाट हाम्रो स्टार्ट भएको छ त्यहाँ हामी इन्ड गर्छौँ। हामीसँग विकल्प छ, त्यहाँ अन्डर बाइपास गरेर हुन्छ, जे गरेर हुन्छ हामी त्यो विकल्पसहित गर्छौँ। हामी 2 वर्षको बिचमा त्यो बाटो कम्प्लिट गर्छौँ।
त्यो त तपाईँहरूले महाराजगञ्जदेखि चप्पल कारखानासम्म अहिले बनाएर एउटा पुष्टि पनि गर्नुभएको छ र सकिँदो रहेछ भन्ने एउटा सन्देश पनि दिनुभयो नि।
हजुर हजुर हजुर,
सरकारले बजेट खोजिदियो भने हाम्रै निकायहरूले बनाउन सक्ने रहेछन् त्यसो भए।
हामीले होइन, हामी यो विषयको विज्ञ पनि हौँ र हामीले बनाएका पनि छौँ। सरकारले हामीलाई बजेट व्यवस्थापन सहितको जिम्मेवारी प्राप्त भयो भने हामीले अघि पनि भने 2 वर्षभित्रमा यो बाटो हामी कम्प्लिट गर्छौँ। कुनै किसिमको नाइ नास्तिक गरेर कुनै किसिमको नगरेर पुरै रिङ रोड कम्प्लिट हुन्छ।
अब अहिले महाराजगञ्जदेखि चप्पल कारखानासम्म यहाँले जे जति गर्नुभएको छ विस्तार, त्यही आधारमा चाहिँ फेरि यता धोबी खोलासम्म चाबेलसम्म आउँदै गर्दाखेरि फेरि चाबेलदेखि कोटेश्वरसम्मको जुन फेज जोडिनुपर्छ नि रिङ रोड, त्यसको विषयमा चाहिँ के छ?
हजुर हजुर हजुर। अब यसो हामीले चाहिँ अहिले चाहिँ यो सुकेधारादेखि लिएर चप्पल कारखाना सुकेधारादेखि लिएर चाहिँ धोबी खोला पुल गोपीकृष्ण हलसम्मको पुलको लागि चाहिँ 51 करोडको स्रोत सुनिश्चितता सहितको बजेट हामीले योजना आयोगलाई प्रस्तावित गरेर अर्थ मन्त्रालय सहमतिको लागि माग गरेको छौँ। त्यो माग आउने बित्तिकै त्यहाँसम्मको बाटो आउँछ पनि, त्यो मलाई लाग्छ, विश्वास छ मलाई। यो सरकारले गर्छु भनेर आश्वासन प्राप्त भएको छ र हामीले केही बजेटको पनि सुनिश्चितता हामीले प्राप्त गरेको छौँ र त्यो गरेको कारणले यो बाटो त्यहाँसम्म बन्छ भन्ने कुनै दुविधा छैन। र त्यो गरिसकेपछि त्यहाँभन्दा उतापट्टि हामीले दुईतिर पुल बनाएर चाहिँ त्यसपछि चाहिँ कस्तो छ भने अलि न्यारो छ। मित्र पार्कसम्म जाँदा चाबेल चोकदेखि मित्र पार्कसम्म, जबागेश्वरी, गौशाला सम्म र गौशालादेखि लिएर यो पुलिस चौकीसम्म, तिलक अस्पतालसम्म चाहिँ त्यहाँ हामीले उतापट्टि पनि हामीले चौडा गरेको छौँ। सर्भिस लेनमा चाहिँ तिलक आँखा अस्पतालको आसपासमा पनि हामीले त्यसलाई गरेको छौँ। त्यहाँदेखि लिएर चाहिँ जुन भन्यो गौशालासम्मको बाटोमा चाहिँ हामीले विभिन्न किसिमको विकल्प खोज्नुपर्ने हुन्छ। एक्जिस्टिङ बाटोलाई चौडाइ गर्ने सक्ने कन्डिसनमा त्यति उपयुक्त देखिँदैन, किनभने वर्ल्ड हेरिटेजको साइड पनि त्यहाँ पर्ने, विभिन्न अब जबागेश्वरी मन्दिर पर्ने, अब चाबेलमा आएर चाहिँ एक किसिमको गुम्बा पर्ने होइन, अब चाहिँ स्तूपा पर्ने छ, त्यहाँ स्तूपा छ। त्यो कारणले गर्दा चाहिँ त्यहाँ मलाई लागेको, मलाई व्यक्ति लागेको एउटा फ्लाइओभर पनि हुनसक्छ त्यहाँ। फ्लाइओभरबाट गर्नु, किनभने एकैचोटि कहाँदेखि भनेपछि उता जोरपाटीबाट र यो महाराजगञ्ज चोकबाट आएर जसलाई एयरपोर्टबाट जानुपर्ने हुन्छ, जसलाई बानेश्वरपट्टि जानुहुन्छ, त्यसले चाहिँ यो तलको बिचको एक्सेसबाट नगरेर सिधै फ्लाइओभरबाट गयो भने त्यहाँ 50% ट्राफिक जाम कम कम हुन्छ।
एकदमै। अब विशेष चासो चाहिँ रिङ रोड विस्तारको कुरामा जनताहरूले बढी धुलो धुवाँ खाइराखेकै ठाउँ सामाखुसी गङ्गोबु अथवा आसपास बालाजु क्षेत्रकै विषयमा चासो दिएका छन्। यो विषय सडक डिभिजन कार्यालय काठमाडौँ मात्रै नभएर अहिले जुन एउटा अन्तर्राष्ट्रिय कम्पनीले पनि हेर्ने विषय भएकाले भनेपछि अहिलेको वर्तमान सरकारले यो विषयमा चासो देखाइसक्यो, यहाँहरूलाई मिटिङमा राखिसक्यो,
100%
गर्छ भन्ने एउटा जनविश्वास हामी पलाएको पनि देख्छौँ। हामीले कतिपय जनताको विषयमा जनताको धारणा पनि लिइसकेका छौँ, उनीहरू उत्साहित छन्, त्यो उत्साह मर्न दिनुहुन्न यहाँहरूले।
एकदम एकदम।
यो अवस्थामा चाहिँ अहिले जसरी पछिल्लो समय भौतिक पूर्वाधार निर्माणका कुराहरूमा सरकारको चासो भइरहँदाखेरि बर्खायाम पनि एक हिसाबले नजिकै गर्दाखेरि यहाँहरूलाई चाहिँ अहिलेको वर्तमान सरकारबाट त्यो खालको एउटा प्रेसर बिल्डअप भएको छ, यहाँहरूलाई सातो गएको छ भनौँ अथवा एक किसिमको सहकार्य कस्तो छ भनिदिनु न काम गर्ने विषयमा।
यसो हामी नेपाल सरकारको राजनीतिक तहले दिएको जिम्मेवारी, राजनीतिक दिएको निर्देशनहरूको पालना गर्ने चाहिँ निकाय निजामती कर्मचारी हो। हामीले अहोरात्र रूपमा हामीले काम गरेको छौँ। सडक विभागको आफ्नै सिस्टम छ। सडक विभाग मात्रै एउटा यस्तो निकाय हो जसले असम्भव कामलाई सम्भव गरेको छ। विभिन्न ठाउँमा बाटो ब्लक भएको ठाउँमा पनि हामीले दिनरात 24 घन्टा नभनिकन, दसैँ तिहार नभनिकन पनि हामीले बाटो जनताको लागि खोलेको छौँ। इतिहासहरू छन् हामीसँग, साक्षीहरू छन्, प्रमाणहरू हामीसँग छन्। र अहिलेको सरकार जननिर्वाचित सरकार, त्यो पनि ठुलो बहुमत लिएर आएको सरकार र स्थिर सरकार, यसलाई म स्थिर सरकार भन्छु। पहिले मन्त्रीहरू परिवर्तन हुन्थे, सरकार परिवर्तन हुन्थे, पोलिसीहरू चेन्ज हुन्थे, ब्युरोक्रेसीलाई काम गर्नु पनि अप्ठ्यारो हुन्थ्यो। अब स्थिर सरकार भएको कारणले गर्दा पोलिसी एउटै किसिमको आउने भएको हुनाले, निर्देशन एकै किसिमकोबाट प्राप्त भएको हुनाले ब्युरोक्रेसीलाई पनि काम गर्न सहज र सहज भएको छ। यो सरकारको सफलता नै ब्युरोक्रेसीको सफलता हो। यही कारणले गर्दा के छ भने हामीले प्राप्त निर्देशनहरूलाई अक्षर पालना गर्छौँ। टाइम फ्रेमलाई पनि हामीले असाध्यै भ्यालुको रूपमा लिएको छौँ, किनभने इन्फ्रास्ट्रक्चरमा टाइमको ठुलो महत्त्व हुन्छ। किनभने हामीले चाहिँ यो कुनै प्रोजेक्ट 4 वर्षमा कम्प्लिट गर्ने ठाउँमा 2 वर्षमा कम्प्लिट गऱ्यो भने त्यो 2 वर्षभन्दा अगाडि कम्प्लिट गरेपछि त्यसले के हुन्छ, सोसल इकोनोमिकल चेन्जहरूमा निकै प्रभाव पार्छ, ठुलो प्रभाव पार्ने भएको हुनाले हामीले समयमा होइन, समयभन्दा अगाडि, डेडलाइन होइन, डेडलाइनभन्दा अगाडि काम गर्ने र काम सम्पन्न गर्ने रणनीति लिएको छ। त्यो पनि गुणस्तरयुक्त काम।
भनेपछि उत्साहित हुनुहुन्छ यो वर्तमान सरकार?
एकदम हामी उत्साहित छौँ,
यहाँहरूले त आफ्नो जिम्मेवारी महाराजगञ्जदेखि चप्पल कारखानासम्म त्यो विस्तार गर्नुभयो। यहाँहरूले भनेअनुसार अब छिट्टै उताको पाटो, बालाजु पाटो, सामाखुसी गङ्गाबु पाटो हामी अरू निकायसँग फेरि बुझ्नेछौँ। त्यो अरू धोबीखोलासम्मको धुम्मराई सुकेधारा फेजहरूमा पनि यहाँहरूले त्यसो भए द्रुततर गतिले काम देखाउनुहुन्छ। अब
गर्छौँ।
कहिलेसम्म चाहिँ हामी त्यो पाउन सक्छौँ त त्यसो भए चाबेलसम्म चाहिँ विस्तार भएको?
चाबेलसम्मको विस्तार भएको मैले भने नि तपाईँलाई, हामीले यसै वर्ष आर्थिक वर्षमा हामीलाई स्वस्वीकृत प्राप्त भएपछि 90 दिन जति समय प्रोक्योरमेन्ट, 90 दिनदेखि 100 दिनसम्म प्रोक्योरमेन्ट प्रोसेस र भएर कन्ट्र्याक्ट एवार्ड भएर कन्ट्र्याक्ट मोबिलाइजेसन हुने समय लिन्छ। त्यो समय लगाते हामीले काम गर्छौँ। र मैले भन्छु र तपाईँलाई यही मिडिया मार्फत म प्रण गर्न चाहन्छु, हामीले आजको दिनमा स्रोत प्राप्त गरेपछि हामीले 1.5 वर्षभित्रमा 6 महिनाको यो किन बर्खाको टाइम हुन्छ, दसैँ चाडको टाइम हुन्छ, किनभने हामी चाहिँ अब नेपालीहरू फेस्टिभ मुडमा पनि हुन्छौँ। त्यो सबै गरेर हामीसँग वर्किङ डे कम कम हुन्छ कि हामीसँग नेट वर्किङ डे भनेको लगभग 240 दिन 230 दिन जति वर्किङ डे हुन्छ, बाँकी 100 दिन त जति त चाडबाड साडबाड यताउति गर्दा हुन्छ। फेरि कस्तो हुन्छ, हाम्रो लेबर फोर्स इन्टेन्स फोर्स कस्तो छ भने गाउँबाट यहाँ आउने चलन छ, सहरमा आफै पनि लेबरको समस्या छ, गाउँबाट लेबर आउने चाडबाड भएपछि जानलाई 4-5 दिन समय लिने, आउनलाई फेरि 4-5 दिन समय लिने र चाडबाडको समय गर्दाखेरि चाहिँ केही ल्याक गर्ने हुनाले चाहिँ हामी यसलाई टोटली प्रोक्योरमेन्ट प्रोसेस सबै गर्ने भने हामी 1.5 वर्षमा हामी कम्प्लिट गर्छौँ।
यो अवस्थामा त वर्तमान सरकारको स्पिड पनि हामी देखिरहेका छौँ होइन। सुरुवाती 1-1.5 हप्ताकै अवधिमा पनि कतिपय कुराहरूमा चासो हामीले देखिरहेका छौँ र फिल्ड भिजिटमा पनि मन्त्री स्वयंहरू विभिन्न ठाउँमा गएको पनि देखिन्छ। यो अवस्थामा चाहिँ यहाँको त्यो गतिरोध हुँदैन त्यसो भए?
अब यसो हुन्छ,
कतिपय ठाउँमा चाहिँ साइट क्लियरको पनि समस्या देखिन्छन् होइन?
अब के हुन्छ भने साइट क्लियरेन्सको समस्या भनेको स्थानीय लेबरबाट पिपुलहरूले गर्ने समस्याहरूमा कहिलेकाहीँ समस्या देखाइरहेको हुन्छन्, तर सरकार दृढ भयो भने त्यो समस्याहरू चाहिँ अस्थायी हुन्छन्। र जस्तै पछिल्लो उदाहरणको लागि फेवातालको उदाहरण दिउँ, लामो अवधिसम्म अतिक्रमण क्षेत्र नघटेको कुरामा अहिले अतिक्रमण रहित भएको छ र फेवाताल सुन्दर हुने प्रक्रियामा छ। त्यसै गरी सरकार दृढ भएर हामीले निर्देशन दिने हो भने हामी साइट क्लियरेन्स पनि हामी गर्छौँ, खानेपानीसँग डिल पनि हामी गर्छौँ, केयुकेलसँग डिल पनि हामी गर्छौँ, दूरसञ्चारसँग डिल पनि हामी गर्छौँ र काम समयमा सम्पन्न गर्छौँ।
हवस्, हुन्छ सर, समय दिनु धन्यवाद।
धन्यवाद।